सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। देश तथा विदेशका कुना कुनामा छरिएर रहनुभएका आम नेपालीहरूमा सर्वप्रथम नयाँ वर्ष 2070 सालको हार्दिक मङ्गलमय शुभकामना। म Vikas Raj Neupane, Himalayan television, America. हामीसँग चलचित नायिका, गायिका, अभिनेत्री, हर किसिमका भूमिकामा जीवन्त अभिनय गर्ने कलाकार, नेपाली दर्शकहरूको ढुकढुकीमा रहन सफल तपाई हामी बीच सुपरिचित नेपाली सदाबहार नायिका, सुन्दर व्यक्तित्वको धनी, कुशल नृत्याङ्गना तथा कवयित्री गौरी मल्लजी हुनुहुन्छ हामीसँग।
स्वागत छ ट्याक्सेसमा गौरीजी यहाँलाई। ट्याक्सेसको भ्रमण पहिलो हो कि योभन्दा नि अगाडि आउनुभएको थियो?
सर्वप्रथम त विकासलाई thank you so much. टेक्ससको भ्रमण चाहिँ मेरो पहिलो।
हामीलाई तपाईँका दर्शक तथा फ्यानहरूले केही जिज्ञासा राख्न अनुरोध गर्नुभएको छ। प्रश्नहरू राख्ने अनुमति चाहन्छु। आशा छ यी प्रश्नहरू राख्दै गर्दा टाउको एकातिर खुट्टा अर्कोतिर होला भन्ने धम्की त आउने होइन?
प्रश्न चाहिँ के हो?
साँच्चै पत्रकारहरूले कलाकारहरूलाई आम कला प्रेमी दर्शक, श्रोता अनि पाठक सामु पुर्याउँछन्, जसको कारण कलाकारहरूले सम्मान अनि लाखौँ फ्यानहरूको मन जित्दछन्। तर त्यही कलाकारबाट पत्रकारमाथि हुने यस्तो व्यवहारलाई कसरी समीक्षा गर्नुहुन्छ यहाँले?
अब यहाँनिर चाहिँ मेरो सोचाइ अलि अर्कै किसिमको, भिन्न किसिमको हुनसक्छ विकास। मेरो आफ्नो करियरको कुरा गर्छु म, अरूको बारेमा जान्दिनँ, किन मैले समीक्षा गर्दाखेरि मैले स्वयंलाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन यो मेरो केही वर्षको लगभग मोर देन 2 दशकको करियरमा मैले आफूले जति पनि काम गर्ने सिलसिलामा जति पनि मसँग सम्बन्धित अथवा भनौँ चलचित्रसँग सम्बन्धित पत्रकारहरूसँग मेरो भेट भयो या फेरि उहाँहरूसँग मेरो एक किसिमको रिलेसन बन्दै गयो, त्यो एउटा अति नै सुमधुर, अति नै सुन्दर र आज पर्यन्त त्यो रहिआएको छ। र मलाई आशा छ भविष्यमा पनि त्यो सम्बन्ध राम्रो रूपमै अगाडि बढ्ने छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा, आजको दिनसम्म मलाई गौरी मल्ल भनेर आफ्नो प्रशंसकहरूको सामु, आफ्नो दर्शकहरूको सामु लिएर जाने, मेरो परिचयलाई एउटा राम्रो रूप दिएर प्रस्तुत गर्ने काम पत्रकार महोदयहरूबाट नै भएको छ। त्यसको लागि म हिजो पनि उहाँहरूप्रति आभारी थिएँ, आज पनि छु र भविष्यमा पनि सायद त्यो अवस्था नै रहनेछ भन्ने मैले विश्वास लिएकी छु। मेरो आफ्नो समीक्षा चाहिँ यही नै हो, हामी पत्रकार र कलाकार बीचको सम्बन्धलाई लिएर। अब उहाँहरूले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ या फेरि कलाकारहरूले पनि आफूलाई कसरी प्रस्तुत गरिरहेका छन् भन्ने कुरा चाहिँ त्यो अवस्था, त्यो सिचुएसनमा भर पर्ने कुरा हो। यसमा चाहिँ म अलिकति आफ्नो रूपमा चाहिँ अनभिज्ञ छु। सो अहिलेसम्मको अवस्था चाहिँ मैले आफूलाई हेर्दाखेरि सुमधुर नै छ।
धन्यवाद, यति मिठो चाहिँ हाम्रो दर्शक माझ चाहिँ एउटा राखिदिनु भयो। र अब हजुरको बारेमा प्रवेश गरौँ। प्रवासी जीवन कसरी बिताउँदै हुनुहुन्छ यहाँले?
प्रवासी जीवन जस्तो सबैको बित्छ, एउटा सामान्य त्यसरी नै बितिरहेको छ। किनभने तपाईँहरू त आफ्नो परिवारसँग हुनुहुन्छ होला, म चाहिँ एक्लो छु, त्यसले गर्दाखेरि मेरो अलिकति भिन्न हुनसक्छ, त्यति नै हो। होइन भने जुन एउटा व्यस्तता छ बाहिर, त्यो व्यस्तता जसरी यहाँहरूले बिताइराख्नु भएको छ, मेरो पनि त्योभन्दा भिन्न छ जस्तो चाहिँ मलाई लाग्दैन।
धन्यवाद। अमेरिका आउनुभएको कति भयो?
3 वर्ष।
कलाकार देशको गहना भनिन्छ, त्यो गहनाहरू विदेशमा सजिँदा कस्तो अनुभव हुँदो रहेछ?
यहाँ चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने गहना त सम्पूर्ण नेपालीहरू नै एउटा देशको लागि गहना हुन्छ, सिर्फ कलाकारहरू मात्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। सबैको आफ्नो दायित्व हुन्छ, कर्तव्य हुन्छ आफ्नो परिवारप्रति, समाजप्रति, आफ्नो देशप्रति, र त्यो दायित्व तपाईँ जहाँ बसेर पनि पुरा गर्न सक्नुहुन्छ, चाहे तपाईँ स्वदेशमा बस्नुहोस्, आफ्नो जन्मभूमिमा बस्नुहोस्, या फेरि त्यसभन्दा बाहिर रहेर त्यो दायित्वलाई पुरा गर्नुहोस्। सवाल सिर्फ, प्रश्न सिर्फ तपाईँले कति गरिरहनु भएको छ त्यति नै हो मेरो लागि। सो यदि म बाहिर रहेर पनि, प्रवासी जीवन बिताएर पनि आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि केही गरिरहेकी छु, या अन्य म जस्तै कलाकार या पत्रकार या फेरि डाक्टर, इन्जिनियर, विद्यार्थी, साइन्टिस्ट, जति पनि पेसासँग सम्बन्धित हुनुहुन्छ, उहाँहरू त्यो कर्तव्यबाट विमुख हुनु भएको छैन भने त्यो गहनाले कहीँ पनि रहेर आफ्नो देशप्रति, आफ्नो समाजप्रति, आफ्नो परिवारप्रति एउटा कर्तव्य विमुख नभएर हिँडिरहनु भएको छ भने कोही पनि यो संसार, यो पृथ्वी नै हाम्रो हो, किनभने हामी प्राणी हौँ यस पृथ्वीका। सो हामी कहीँ पनि बसेर आफ्नो कर्तव्यलाई अगाडि बढाउन सक्छौँ। र जहाँसम्म तपाईँको विशेष सम्बोधन छ गहना, अघि नै भने सिर्फ कलाकार मात्रै होइन, एउटा देशको लागि उसको सम्पूर्ण नागरिक उसको गहना हुन्छ, मलाई त्यस्तो लाग्छ।
धन्यवाद। र अब एउटा सफल नायिका बन्नमा के के आवश्यकता पर्दो रहेछ र शिक्षाको कतिको महत्त्व छ?
अभिनय नै हेर्ने हो भने एकदम शिक्षित हुनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अभिनय भन्ने कुरा केही हदसम्म गड गिफ्टेड नै हुन्छ जस्तो लाग्छ। तर यस त्यसलाई परिमार्जन गर्नुको लागि तपाईँमा थप शिक्षाको ऊर्जा छ भने त्यसले तपाईँलाई अगाडि बढ्नमा जरुर हेल्प गर्छ। सो तपाईँसँग भएको भगवानको आशीर्वाद, तपाईँको अभिनय कला, गायन कला या फेरि कुनै पनि तपाईँसँग सम्बन्धित कला तपाईँसँग छ र त्यसमा शिक्षा तपाईँको सहायक छ भने तपाईँलाई अगाडि बढ्नलाई थप सहयोग चाहिँ पुग्छ जरुर।
धन्यवाद। तपाईँ नेपाली चलचित्र क्षेत्र लामो समयदेखि हुनुहुन्छ। तपाईँले खेल्नुभएका सुरुवातका चलचित्रदेखि अन्तसम्म खेल्नुभएका चलचित्रका अनुभव सुनाइदिनु हुन अनुरोध गर्दछु।
सुरुवातका चलचित्रहरू त अब त्यस बेलाका जुन चलचित्रहरू थिए त्यही परिवेशसँग सम्बन्धित थिए र त्यति बेला कम चलचित्रहरू बन्ने भएको हुनाले दर्शकहरू पनि त्यही अनुपातमा देखिनुहुन्थ्यो। तर अब अहिले त म त्यति धेरै काम गरिरहेकी छैन विकास। म अहिले एकदम अहिलेको अवस्थामा चाहिँ म आफूलाई एकदम 100% तपाईँलाई सही जवाफ दिन सक्दिनँ। तर अहिलेको जुन परिवेशमा बनिरहेका चलचित्रहरू छ यो अलिकति बदलावको अवस्थामा छ। सो यो पनि एउटा राम्रो कुरा हो। जुन चिज जुन बेला चलिरहेको हुन्छ त्यो चिजलाई सहर्ष स्वीकार गर्नुपर्छ। त्यसको अर्थ यो होइन कि हामी अनावश्यक कुराहरूलाई पनि स्वीकार गरौँ। समाजमा त्यसले भनौँ न एउटा सही बाटो दिने र सकारात्मक दृष्टिकोण भएका चलचित्रहरू बन्छन् भने त्यस्तो बदलावलाई पनि हामीले सहज र स्वीकार गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
धन्यवाद। तपाईँ गीत पनि यति मिठो गाउँदो हुँदो रहेछ। हिजो मात्र नेपाली सोसाइटी अफ टेक्सासले एउटा सम्पन्न नयाँ वर्षको प्रोग्रामहरू सम्पन्न गर्यो र त्यसमा एउटा यहाँले गीत यति मिठो गाएर दर्शकहरूलाई एउटा चाहिँ भावपूर्ण उसमा बनाउनु भयो र यहाँलाई यस्तो लाग्छ कि तपाईँ गीत गाउनुहुन्थ्यो रे, नायिका नभएर गायिका नभएर नायिका हुनुको कारण?
यो चाहिँ बडो रमाइलो कुरा छ। जब म अलि सानो थिएँ, मेरो नायिका भन्ने, अभिनय भन्ने कुरा त मैले कल्पना पनि नगरेको कुरा हो, सपनामा पनि मैले नसोचेको कुरा हो। तर म गायिका बन्छु भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यति बेला अब हामी जुन बेला हामीले मतलब हामी यङ थियौँ त्यति बेला अब 17-18 वर्षको उमेरमा एउटा के थियो भने मलाई चाहिँ म रेडियो नेपालमा गीत रेकर्ड नगरी त म मर्दै मर्दिनँ यो जुनीमा भन्ने जस्तो मलाई लाग्थ्यो होइन। अनि म खुब गीत गाउनु मेरो बच्चादेखिको सोख हो, अनि त्यसपछि लेख्नु मेरो अर्को सोख हो। तर अभिनय भन्ने कुरा चाहिँ मैले कहिले पनि सोचेको कुरा होइन। अभिनय अचानक मेरो जीवनमा आएको कुरा हो। सो किनभने मलाई के लाग्थ्यो भने अभिनय गर्ने जुन कलाकारहरू हुनुहुन्छ, हामी जुन हेर्थ्यौँ, उहाँहरू एटलिस्ट अलिकति अट्र्याक्टिभ त हुनै पर्यो, कमसेकम हिरोइन बन्नको लागि हाइट पनि त्यस्तै राम्रो हुनु पर्यो। ती सब दृष्टिकोणले हेर्दाखेरि ममा त्यस्तो कुनै किसिमको क्वालिटी चाहिँ मैले पाएकी थिइनँ र त्यो भ्रम मैले कहिले पालिनँ पनि। सो अभिनय चाहिँ मेरो चोइस थिएन, त्यो आएको हो। सो यस, गाउन चाहिँ मलाई बच्चादेखि नै सोख थियो, अहिलेसम्म पनि सोख छ। थाहा छैन यो सोखले कहिलेसम्म मलाई पिछा नछोडेर। त्यसैले कहिलेकाहीँ स्टेजमा कुनै प्रोग्रामहरू त्यस्तो भयो भने चाहिँ म त्यो मौका चाहिँ म गाइहाल्छु भन्ने चाहिँ लाग्छ।
धन्यवाद गौरी मल्लज्यू। र प्रश्नकै क्रममा तपाईँले अभिनयमा पूर्ण विराम नै लगाउनु भएको हो त? हामीले तपाईँलाई चलचित्रमा कहिले देख्न पाउँछौँ अब?
विकास, मेरो परिचय भनेको मेरो दर्शक सामु एउटा कलाकार, एउटा अभिनेत्रीको रूपमा नै भएको हो। सो यो परिचय गुम्न यति सरल छैन, मैले चाहेर पनि त्यो गुम्दैन। र मलाई अहिलेको अवस्थामा भलै म अभिनय गर्ने मेरो सोख थिएन होला, या फेरि म एउटा अभिनेत्री बन्न चाहन्न थिइनँ होला, चाहना थिएन होला मलाई, तर अहिलेको अवस्थामा ममा यदि मेरो ब्लडमा यदि कुनै कुरा छ भने त्यो अभिनय नै दौडिराखेको हुन्छ 24 आवर्स। सो चाहे म मेरो ग्याप धेरै होस्, चाहे 2 वर्षको, 5 वर्षको, 6 वर्षको या फेरि 10 वर्षपछि कुनै पनि यस्तो मौका जहाँ मैले अलिकति राम्रो क्यारेक्टर मैले गर्न पाएँ भने म अभिनय जरुर गर्छु, किनकि त्यही नै मेरो परिचय हो। त्योभन्दा बाहेक अरू कुनै मेरो परिचय छैन। त्यसैले गर्दाखेरि अभिनयबाट म कहिले पनि टाढा हुन सक्दिनँ, असम्भव छ।
अनि हाम्रो एउटा दर्शकवृन्दहरूको एउटा जिज्ञासाको विषय पनि बनेको छ, यहाँले कहिले सोध्नु भएको छ अब म एउटा सफल चलचित्र बनाउँछु भनेर?
जरुर सोचेकी छु, किनभने अभिनयपछि एउटा कलाकार को पछाडिको समय त्यही नै हुन्छ प्राय सबै कलाकारहरूको, कि एउटा सफल प्रड्युसर बन्ने कि एउटा सफल डिरेक्टर बन्ने, जे होस् आफूसँग जुन एउटा अनुभव छ त्यो अनुभवलाई नै उसले अगाडि बढाउन चाहन्छ। सो मेरो पनि केही प्लानहरू छ निकट भविष्यमा, सायद हेरौँ, किनभने अहिले नै केही बोल्नु जस्तो मलाई लाग्दैन। तर I hope मेरो दर्शक, मेरो प्रशंसक, मेरा शुभचिन्तक, जति पनि मलाई माया गर्नेहरू हुनुहुन्छ उहाँहरूले सायद निकट भविष्यमा मद्वारा कुनै पनि अब प्रडक्सन या फेरि कुनै पनि अवस्थामा चलचित्रमा पुनः मलाई चाहिँ कुनै न कुनै रूपमा देख्न पाउनुहुनेछ।
धन्यवाद। हाम्रा दर्शकवृन्दहरूले चाहिँ dcnepal.com, bidnepal.com, online khabar.com, canada nepal.com, त्यस्तै हिमालयन टेलिभिजन नेपालमा पनि यो चाहिँ यो कार्यक्रमको हामीले प्रसारण गर्नेछौँ। र यस्तै क्रममा अब यहाँले कलाकारितामा लागेर के पाउनुभयो र के गुमाउनु भयो?
मैले कलाकारितामा लागेर कहिले केही गुमाएकी छैन। जुन दिनदेखि म यस क्षेत्रमा लागेँ मैले पाउने पाउने र सिर्फ पाउने काम मात्रै गरेकी छु। मैले आफ्नो परिचय पाएँ जुन एउटा मानिसको लागि धेरै नै आवश्यक छ। किनभने विकास, यस संसारमा यति धेरै अरबौँ अरब अरब मानिस हरेक दिन जन्मिन्छन्, मर्छन्, तर केही व्यक्तिहरू यस्ता हुन्छन् जसले ईश्वरको कृपाले उसले आफ्नो परिचय बनाउन समाजमा फलाना भनेर चिनाउन सफल हुन्छ। त्यो दृष्टिकोणले हेर्ने हो भने त्यो सौभाग्यशाली केही सीमित व्यक्तिहरूमा गौरी मल्ल पनि एउटा पर्छ जस्तो लाग्छ। सो योभन्दा ठुलो उपलब्धि कसैको जीवनमा पनि केही हुन्छ जस्तो लाग्दैन। तपाईँ बाहिर बसिराख्नु भएको छ, तपाईँले एउटा कुरा नोटिस गर्नुभएको होला, मानिसले आफ्नो परिचय दिनको लागि चाहिने नचाहिने हरेक कामहरू गरिराखेका हुन्छन् ताकि उसलाई मान्छेले चिनोस् कि फलानाले यस्तो गरे। कहिलेकाहीँ मान्छे बेवकुफी पनि गरिराखेका हुन्छ, नराम्रो काम पनि गरिराखेका हुनसक्छ, किनकि उसलाई लाग्छ कि मलाई मान्छेले चिनोस्। कमसेकम मैले त्यो बाटो अपनाउनु परेको छैन, अपनाउनु परेन। सो त्यो हिसाबले गर्दाखेरि यो ठुलो उपलब्धि मेरो जीवनमा मैले पाएकी हुँ। र अर्को कुरा, जुन एउटा कलाकारिता म भित्र थियो, त्यो कलाकारिता कसैले मलाई तँभित्र यो कुरा छ भनेर नल्याइदिएको भए सायद म एउटा अभिनेत्रीको रूपमा आफूलाई उभ्याउन सक्ने थिइनँ होला। त्यसको लागि म ओम प्रडक्सन, हाम्रो भगवान दाईको प्रडक्सन हाउस, उहाँहरूले बनाउनु भएको सन्तान, त्यस चलचित्रबाट म आएकी हुँ। उहाँलाई र निर्देशक प्रकाश थापा उहाँप्रति र साथै वसुन्धरा भूषाल, जुन मैले एकदम छुटाउन नमिल्ने नाम हो, वसुदिचुको म यस क्षेत्रमा आउनलाई ठुलो उहाँको मद्दत बिना म आउन सक्ने थिइनँ। र त्यसै गरी अर्को मेरो फ्यामिली को मेम्बरको म नाम भन्न चाहन्छु। उहाँ मेरो दिचुको जेठानी होइबक्सिन्छ, इनु दिचु। सो उहाँहरूको ठुलो सपोर्ट छ कि म यस क्षेत्रमा आउन सकेँ, आफ्नो परिचय बनाउन सकेँ। यो मौका हो मैले जुन मैले गुमाउनुहुन्न। तपाईँहरूको च्यानलको तर्फबाट उहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
धन्यवाद गौरीज्यू। र कहिलेकाहीँ यो क्षेत्रमा लागेर ठुलो भुल गरेछु भनेर पछुतो भयो कि भएन?
अब मेरो प्रश्न, तपाईँको प्रश्नको उत्तर त अगाडि नै गइसकेको छ होइन।
अगाडि नै गइसक्यो।
त्यो भुल मलाई कहिले पनि भएन र भविष्यमा पनि हुँदैन, किनभने यो यति ठुलो अचिभमेन्ट हो मेरो लाइफको। त्यो भुल मैले सम्झिनु म जस्तो बेवकुफ यो संसारमै कोही।
अनि यहाँको पहिलो चलचित्र सन्तान भन्नुभयो कि सन्तानै हो यहाँको पहिलो चलचित्र?
हजुर, सन्तान।
अनि यहाँले नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
नेपाली चलचित्र अब पहिला त मैले हेर्थेँ, आजकल पनि हेर्छु हेर्न चाहिँ। आजकल त अब विभिन्न यो इन्टरनेटको उसबाट माध्यमबाट पनि हेर्न सकिन्छ।
डिभिडी पाउन अलिकति गाह्रो चाहिँ हुन्छ, तर पनि कुनै चलचित्र अब क्यानाडा नेपाल.com या कुनै अरू अब डिसी नेपाल कुनै उसमा छ भने ए के यो फिल्म आएको रहेछ हेरिहालौँ भनेर हेर्छु, नहेर्ने होइन।
पहिलाका चलचित्रको तुलनामा अहिलेका चलचित्रहरू नचल्नुको कारण के हुन सक्छ?
मलाई चाहिँ एउटै कारण मैले देखेको त्यो हो विषयबाट अलिकति भट्किनु चलचित्र। स्क्रिप्ट अलिक तोडमोड भइरहेछ कि जस्तो लाग्छ। केही चलचित्रहरू हेरेँ मैले, फ्लोमा जान नसकेको कारण, किन दर्शकहरू डिस्टर्ब हुन चाहन्न। एउटा स्टोरी एउटा फ्लोमा गइराखेको छ भने त्यसलाई चाहिँ बाँधेर त्यसैसँग रिलेटेड सिनहरू, त्यसैसँग रिलेटेड कुराहरू भयो भने उनीहरू कन्सट्यान्टली त्यसैमा मतलब इन्भल्भ भइराखेको हुन्छ। तर अलिकति यता र उता भयो भने उनीहरू पनि अरे के भयो, कहाँ के आयो भन्ने हुन्छ। सो त्यस्तो कुराहरू चलचित्रमा आजकल केही चलचित्रमा, सबै भन्दिनँ, त्यो भएर पनि हो कि जस्तो लाग्छ। बाँकी कलाकारहरूको अभिनयमा खोट लाउने ठाउँ मैले देखेको छैन। यति राम्रो राम्रो कलाकारहरू आउनुभएको छ। बाहिरको चलचित्रहरू त्यति हेरिँदैन थियो एक्सेप्ट हिन्दी चलचित्र बाहेक। अहिले धेरै नै बाहिरको चलचित्रहरू हेर्नुहुन्छ दर्शकहरू, अहिलेको जेनेरेसनहरू, अनि कम्पेरिजन बढ्दैछ नेपाली चलचित्रसँग बाहिरको चलचित्र, अनि उहाँहरूको एक्सपेक्टेसन पनि बढ्दैछ जस्तो लाग्छ। सो त्यसैले गर्दाखेरि अलिकति चुजी हुँदै जानुभएको हो कि भन्ने चाहिँ लाग्छ। होइन भने चल्दै नचल्ने त होइन, अहिले पनि चल्छन् चलचित्रहरू, नचल्ने त होइन।
अनि तपाईँले भाग्यमा कतिको विश्वास गर्नुहुन्छ र कलाकारहरूको पारिवारिक जीवन कस्तो रहन्छ?
भाग्यमा 50-50। भाग्य त हुन्छ नै, जे हुन्छ त्यो अलरेडी फिक्स्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यसैलाई नै 100% मानेर हिँड्नु पनि हुन्छ जस्तो पनि लाग्दैन। सो कर्म र भाग्य दुइटै एकअर्काको पूरक हुन्, त्यही हिसाबले हिँड्नुपर्छ जस्तो लाग्छ। र पारिवारिक जीवन जरुर हुन्छ, सबैको हुन्छ, कलाकारको मात्रै हुँदैन भन्ने हुँदैन, कलाकारको पनि हुन्छ। र कलाकारिता र पारिवारिक जीवनको सामञ्जस्य बनाएर लान चाहिँ सक्नुपर्छ, त्यही हो।
धन्यवाद गौरी मल्लज्यू। र यहाँ हुनुहुन्छ अहिले अमेरिकाको टेक्सास राज्य अन्तर्गत डालसमा। र यहाँले नेप्लिज सोसाइटी अफ टेक्सास पहिला पनि सुन्नुभएको थियो
हजुर, मैले सुन्न चाहिँ सुनेको हो, तर अब यो संस्थाको बारेमा, तर यसरी आएर उहाँहरूसँग साक्षात्कार गर्न चाहिँ पाएकी थिइनँ।
यो संस्था?
सो म एकदम तपाईँहरूप्रति आभारी छु। यसपालि मलाई नयाँ वर्ष पारेर सम्झिदिनु भयो, किनभने म यहाँनिर एउटा कुरा के मेन्सन गर्न चाहन्छु भने म 3 वर्ष लगभग भयो अमेरिकामा, तर नयाँ वर्षको प्रोग्राम चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ। सो यो फर्स्ट टाइम हो नयाँ वर्ष म डालसमा मैले मनाएँ। सो एकदम खुसी छु।
अनि यहाँ एउटा सेलिब्रेटी पनि हुनुहुन्छ र यहाँ एउटा अमेरिकामा विभिन्न ठाउँहरूमा गएर एउटा प्रोग्राम गर्नुभएको छ। र यहाँले हिजोको जुन नेप्लिज सोसाइटी अफ टेक्सासले जुन एउटा नयाँ वर्षको शुभकामना आदान प्रदानको कार्यक्रम सम्पन्न गर्यो र यहाँले गरेको पहिलाको कार्यक्रम र हिजोको कार्यक्रममा के छ भिन्नता, के पाउनुभयो यहाँले?
भिन्नता भन्नाले अब कार्यक्रममा दर्शकहरूको माया त हरेक ठाउँमा मैले पाएकी छु, त्यसको लागि म अमेरिकामा बस्नुहुने सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरूप्रति आभारी छु। तर यहाँ एउटा भिन्नता चाहिँ मैले के पाएँ भने बच्चाहरू अति नै उत्साहित होइन, महिलाहरू पनि त्यति नै उत्साहित पाएँ।
हजुर,
जुन जुन बेला मैले उहाँहरूलाई जे जे रिक्वेस्ट गरेँ उहाँहरू स्टेजमा आउनुभयो, मसँग नाच्नुभयो, यति रमाइलो होला भनेर मैले सोचेकी थिइनँ। सो ती सबै बालबालिकाहरूलाई म हृदयदेखि नै thanks भन्न चाहन्छु जसले मलाई माया गरेर स्टेजमा साथ दिनुभयो, र उहाँहरूको मम्मीहरूप्रति पनि आभारी छु।
धन्यवाद।
र अति नै अडियन्सको साथ पाएँ मैले, धेरै राम्रो अडियन्स हुनुहुन्छ, कलाकारहरूलाई माया गर्ने अडियन्सहरू चाहिँ पाएँ मैले टेक्समा।
र हामी अब अन्तिममा आइसकेका छौँ र
अन्तमा dcnepal.com, bitnepal.com, canada nepal.com, onlinekhabar.com र हिमालयन टेलिभिजन नेपाल हेरिरहनुभएका देश विदेशमा रहनुभएका समस्त नेपाली दर्शक पाठकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
हजुर, थुप्रै डट कमहरू
हजुर,
तपाईँहरूलाई पढ्ने, तपाईँहरूलाई हेर्ने दर्शकहरू, त्यस्तै हिमालयन टेलिभिजन उहाँहरूलाई हेर्ने उहाँको अडियन्सहरू र यो इन्टरभ्यू हेरिराख्ने जति पनि मिडियाहरू हुनुहुन्छ, त्यससँग सम्बन्धित दर्शकहरूमा म गौरी मल्ल धेरै नै तपाईँहरूप्रति आभारी छु।
टेलिभिजन,
एउटा कलाकार त्यति बेलासम्म जिउँदो रहन्छ जबसम्म उहाँलाई आफ्नो दर्शकहरूले माया दिइरहेको हुन्छ, आफ्नो शुभचिन्तकहरूको आशीर्वाद पाइरहेको हुन्छ। सो मलाई लाग्छ त्यो माया मैले अहिलेसम्म पनि पाइरहेकी छु र भविष्यमा पनि त्यो माया निरन्तर रहोस् भन्ने म चाहन्छु। र नयाँ वर्षको तपाईँहरू सबैलाई मेरो हृदयदेखि नै हार्दिक शुभकामना। त्यसमा शान्ति, सुख, समृद्धि रहोस्। र एउटा कुरा म फेरि भन्न चाहन्छु, चाहे कलाकार होस्, चाहे जुनसुकै पेसासँग सम्बन्धित होस्, जरुरी छैन कि देशमै बसेर माटोमै रहेर त्यहीँ उभिएरै केही गर्नुपर्छ भन्ने जरुरी छैन। बाहिर रहेर पनि आफ्नो देशको लागि धेरै चिजहरू गर्न सकिन्छ। यो कुरालाई बुझ्ने प्रयास गरौँ, यसलाई नकारात्मक रूपमा नबुझौँ। आफ्नो देश भनेको आफ्नै देश हुन्छ, त्यो सबैलाई थाहा छ। तर पनि विभिन्न बाध्यता परिस्थितिले गर्दाखेरि हामी आफ्नो माटो, आफ्नो परिवारबाट अलग हुने अवस्थाहरू सृजना हुन्छन् र यो किन सृजना भइरहेको छ सर्वविदित कुरा हो। यहाँ मैले बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यसलाई सकारात्मक रूपमा लिएर सबैले एकअर्कामा माया बाँडौँ, शान्तिको सन्देशहरू आदान प्रदान गरौँ र नयाँ वर्षको पुनः एकपटक शुभकामना, विकासलाई पनि मेरो हृदयदेखि शुभकामना र यस संस्थालाई पनि शुभकामना दिन चाहन्छु।
Nepalese Society of Texas.
हजुर, Nepali society of टेक्ससलाई पनि मेरो हृदयदेखि नै धन्यवाद अनि शुभकामना दिन चाहन्छु। अनि हिमालयन टेलिभिजनलाई स्पेसल्ली मेरो शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। Thank you.
धन्यवाद गौरी मल्लज्यू, यहाँलाई पनि नयाँ वर्ष 2070 सालको शुभकामना र व्यस्तताको बावजुद पनि हाम्रो अनुरोधलाई ग्रहण गरी यहाँसम्म आई हजुरको केही जिज्ञासा अनि प्रश्न राख्ने समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। म Vikas Raj Neupane, Himalayan television America. Gauri मल्लज्यू, यहाँलाई पनि धन्यवाद, शुभकामना 2070 सालको।
Thank you Vikas. Thank you.